सम्पूर्णमा नमस्कार साथीहरू, हामी मध्ये धेरैजना यस्ता व्यक्तिहरू हुनुहुन्छ जसले पत्थरी भइसकेको छ तर उहाँहरूले पत्थरी भएको थाहै छैन। त्यसकारण आज हामी यस भिडियोमा पत्थरी हुँदा हामीले कस्तो किसिमको लक्षण तथा चिन्हहरू देखा पर्ने गर्छ, कस्तो किसिमको लक्षण तथा चिन्हहरू देखा पर्यो भने हामीलाई पत्थरी हुन सक्छ भनेर हामी अनुमान गर्न सकिन्छ, यसको बारेमा यो भिडियोमा हामी डिटेलमा कुराकानी गर्नेछौँ। साथीहरू, भिडियो एकदमै महत्त्वपूर्ण छ, पुरै हेरिदिनु होला। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सबभन्दा पहिला च्यानललाई सब्स्क्राइब गरिदिनु होला। साथीहरू, जब हामी पानी कम मात्रामा पिउने गर्छौँ त्यस पछाडि हाम्रो रगतभित्र रहेका जुन टक्सिनहरू छ त्यो सबै बाहिर जान पाउँदैन र यस्तै किसिमका जुन टक्सिनहरू छ यो जम्मा हुँदा हुँदा पत्थरीको रूप लिने गर्छ। त्यसकारण साथीहरू, यदि पत्थरीबाट जोगिन चाहनुहुन्छ सबभन्दा पहिले जति हाम्रो शरीरको लागि निर्धारण गरेको छ त्यति मात्रामा पानीको सेवन अनिवार्य गर्नुपर्ने हुन्छ। जस्तै 8 देखि लिएर 10 गिलास पानी अनिवार्य हामी दैनिक सेवन गरेको हुनुपर्छ। गर्मीको मौसम छ भने त्यसमा अझै यसको मात्रा बढ्न सक्छ। साथीहरू, जब हाम्रो किडनीमा पत्थरी बनिसकेका हुन्छ त्यस पछाडि यसले हाम्रो शरीरमा मुख्य चारवटा लक्षण तथा चिन्हहरू देखाउने कार्य गर्छ। सबभन्दा पहिलो लक्षण साथीहरू, पेटमा दुखाइ सुरु हुन्छ, अचानक दुखाइ सुरु हुन्छ र अति तीव्र हुने गर्छ। बिना औषधि यो सन्चो हुँदै हुन्न। तत्काल कुनै दुखाइ कम गर्ने औषधिको सेवन गर्नुपर्ने हुन्छ अनि मात्र यसको दुखाइ चाहिँ कम हुने गर्छ। यो पेटमा यदि भएन भने पेटको जस्ट पछाडिपट्टि जुन कम्मरको भाग छ त्यसमा अत्यधिक मात्रामा दुखाइको महसुस हुने गर्छ। यदि पेटमा अथवा कम्मरमा अत्यधिक मात्रामा अचानक दुखाइ महसुस भइरहेको छ भने बुझ्नुहोला पत्थरी हुन सक्छ। साथीहरू, यसको दोस्रो महत्त्वपूर्ण लक्षण भनेको पिसाब गर्दाखेरि पिसाब धमिलो देखिन्छ र पिसाबमा अत्यधिक नराम्रो गन्ध रहेको हुन्छ। यदि पिसाब गर्दा नराम्रो गन्ध आइरहेको छ र पिसाब धमिलो भइरहेको छ भने बुझ्नुहोला पत्थरी हुन सक्छ। एकपटक आफ्नो चेकअप अनिवार्य गराउनुहोला। यसको तेस्रो महत्त्वपूर्ण लक्षण साथीहरू, पिसाब गर्दाखेरि कहिलेकाहीँ पिसाबमा रगत देखा पर्ने गर्छ, यानि कि रगत मिसिएको पिसाब आउने गर्छ। यदि रगत मिसिएको पिसाब आइरहेको छ भने बुझ्नुहोला पत्थरीको समस्या हुन सक्छ। तत्काल गएर आफ्नो नजिकको डाक्टरसँग जचाउनुहोला। साथीहरू, यसको चौथो लक्षण अन्तर्गत कसै कसैलाई बान्ता हुने, ज्वरो आउने लक्षण तथा चिन्हहरू देखा पर्न सक्छ। साथीहरू, यदि यस्ता किसिमका लक्षण तथा चिन्हहरू देखा परिरहेको छ भने नजिकको अस्पतालमा गएर तुरन्त आफ्नो चेकअप गराउनुहोला, आफू ढुक्क हुनुहोला। साथीहरू, आशा गरेको छु यो भिडियोले पक्कै पनि तपाईँलाई धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गरिदिनु होला, धेरैजनाको बीचमा यसलाई सेयर गरिदिनु होला। धेरै धेरै धन्यवाद। नमस्कार।